मैले यहाँ अलिकति यो पनि भयो, हामी नाच्नेहरू थाके पनि, ननाच्नेहरूलाई जाडो पनि भएकोले आगो पनि बाल्नुपर्ने हो कि सोचिरहेको छु। नाच्नेहरूलाई चाहिँ गर्मी गर्मी भएको छ। अब हाम्रो अन्तिम वक्ताको रूपमा गणेश आउनुहुन्छ। म के एक्नोलेज गर्न चाहन्छु भने हाम्रो ओएस नेपाल क्यालिफोर्नियाबाट याम धितालजीसँग अघि मैले कुरा गरेको थिएँ। यहाँले अघिदेखि क्यामेरा राख्नु भएको छ, उहाँले लाइभ राखिराख्नु भएको छ। यो सायद वर्ल्ड वाइडमा कसले हेरिराख्नु भएको छ। यामजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको एफोर्टको लागि। धन्यवाद, सबैले ताली पड्काएर स्वागत गरौँ। र अब अन्तिम वक्ताको रूपमा then after all kids are ready to line here, okay? You have किड्सहरूले चाहिँ लाइनमा बस्ने अनि यहाँ चाहिँ गिफ्ट प्याक छ तिमीहरूको, लाइनमा बस्ने, not yet, last speech बाँकी छ। अब म हाम्रो आदरणीय दाजु क्यान्टरबरी काउन्सिलका एडभाइजरी बोर्डका सदस्य र नेफेसो अस्ट्रेलियाका संयोजक गणेश तामाङ दाईलाई, उहाँ हाम्रो अभिभावक हुनुहुन्छ। यो सबै जति गरेका छौँ हामी उहाँको इनिसिएसनमा, उहाँको सहयोगमा, उहाँको चाहिँ के भन्दाखेरि अगुवाईमा, लिडरसिपमा हामीले पछि पछि लागेर काम गरिराखेका छौँ। आदरणीय गणेश दाईलाई म हाम्रो यो फेस्टिभलको उपलक्ष्यमा दुई शब्द शुभकामना राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। गणेश तामाङज्यू।
धन्यवाद पुत्र भाइ। यस उभौली कार्यक्रमका आयोजक साथीहरू, वाणिज्य दूत दीपक खड्काज्यू, नेपाली आदिवासी जनजातीय मञ्च अस्ट्रेलियाका अध्यक्ष अरुण तामाङज्यू, नेपालबाट पाल्नुभएको उहाँ पनि हाम्रो सङ्घीय समाजवादी फोरम नेपालको चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ पञ्च लोरुङज्यू र नेपालबाट आउनुभएको सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू लगायत पत्रकार साथीहरू, यो आजको यो उभौली कार्यक्रमको उपलक्ष्यमा तपाईँहरू सबैजनालाई सबैभन्दा पहिले म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म धेरै कुरा बोल्न चाहन्न, तर पनि मेरो के भन्न चाहन्छु भने हामीले यो कार्यक्रम यहाँ सञ्चालन गरेको करिब 8-10 वर्ष भइसक्यो। हामीले प्रत्येक वर्ष 14 वर्ष भइसकेछ अनि प्रत्येक वर्ष चाहिँ हामीले गरेको काम ठिक भयो कि भएन भनेर मूल्याङ्कन गर्नुपर्ने अवस्था हुन्छ। यो मूल्याङ्कन गर्ने क्रममा चाहिँ दिनका दिन यो बढ्दो भइरहेको छ। यो नेपाली समाजमा अस्ट्रेलियामा यो पपुलर भएर गइरहेको छ र नेपालमा विशेष गरेर यो क्यान्टरबरी एरियामा यो चाहिँ नेपालीहरूको चाड भनेर यहाँको गभर्मेन्टले पहिचान भइसकेको छ। त्यसैले गर्दाखेरि यो हाम्रो यो उपलब्धि छ। त्यसैले अब मैले चाहिँ नेपालबाट पाल्नुभएका पाहुनाहरूलाई म के अनुरोध गर्न चाहन्छु भने नेपालमा पनि त्यसै गरेर मूल्याङ्कन गर्नुहोस्। तपाईँहरूले पनि 20-25 वर्षदेखि चाहिँ यो सञ्चालन गर्दै आउनु भएको होला र त्यहाँ कसरी चाहिँ विकास भइराखेको छ। मलाई लाग्छ कयौँ 2-4 वर्ष अगाडिदेखि यो फेस्टिभलको लागि पब्लिक होलिडेको लागि चाहिँ हरेक वर्ष निवेदन दिनुपर्छ। यो अहिलेसम्म पनि कन्टिन्यू छ र जुन बेला हामीले यसलाई चाहिँ पर्मानेन्ट रूपमा चाहिँ होलिडे राख्नुपर्छ भन्ने कुरामा हामीले गयौँ, त्यति बेलामा चाहिँ पहिचान विरोधीहरूले यसलाई चाहिँ कन्टिन्युटी गर्न दिएको छैन, तथापि चाहिँ बिदा दिएको छ। र अहिले चाहिँ चुनावको बेला छ, चुनावमा हामी तपाईँहरूको पहिचान सुरक्षा गर्ने र गर्छौँ भनेर आएका छौँ, आएका छन् मान्छेहरू, त्यसलाई तपाईँहरू चिन्नुपर्छ। र नेपालमा जो जाँदै हुनुहुन्छ यहाँको पाहुना साथीहरू, पाहुना जो यहाँ पाल्नु भएको छ, हामीले त यहाँबाट गर्ने खालि आवाज मात्रै हो। तपाईँहरूले त्यहाँ गएर अहिलेसम्म आफ्नो पहिचान 10-20-25 वर्षदेखि यो चल्दै आएकोलाई संस्थागत रूपमा गर्न सकिराखेको छैन। अब आउने कसले संस्थागत गर्छ भन्ने पहिचान गर्नुपर्ने हुन्छ। जसले अहिलेसम्म गरेको छैन त्यसले गर्छ भनेर पनि तपाईँहरूले विश्वास गर्नुहुन्न भन्दै मैले चाहिँ यहाँ अहिले लास्टमा चाहिँ एउटा कुरा के भन्छु भने हाम्रो कन्सुलेट जनरल यहाँ आउनु भएको छ दीपक खड्काज्यू, उहाँले पनि अरू सम्पूर्ण नेपालीहरूको कल्चर, भाषा, समुदायमा उहाँ तटस्थ रहनुपर्छ। मेरो विचारमा अहिलेसम्म त रहनै भएको छ र नेपालमा चाहिँ अहिलेसम्म अहिले मल्टी ल्याङ्ग्वेज होइन, बहुभाषिक सिद्धान्त अनुसार संविधान संशोधन हुनुपर्छ भन्ने छ, हुनु पनि गइराखेको छ। यस्तो कुरामा पनि उहाँहरूले मुखले मात्रै होइन व्यवहारमा पनि यहाँ प्रचार यहाँ चाहिँ संलग्न हुनुपर्छ भन्ने म अनुरोध गर्दै मेरो यहाँ दुई शब्द यहाँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद आदरणीय गणेश दाई। यहाँको सुरुवात, यहाँको लिडरसिप कन्टिन्यू रहनेछ र अझै पनि अरू अरू हाम्रो संस्कार संस्कृति परम्परा कल्चरहरूलाई जगेर्ना गर्ने, अस्ट्रेलियामा स्थापित गर्ने, आफ्नो पहिचान, हाम्रो संस्कृतिमा मनोरञ्जन गर्ने वातावरण राख्नुहुनेछ। यहाँको लोकल गभर्मेन्टमा पहुँच राख्नुहुन्छ। धेरै धेरै धन्यवाद। अब हामी अझै नाच्न बाँकी छ र यो सेउलीलाई विधिवत रूपमा हामीले यसको समापन गर्नुपर्ने हुन्छ। तबसम्मको लागि यहाँहरूले धैर्य भएर बसिदिनको लागि अनुरोध गर्दछु। रात परेको मात्रै हो, समय बाँकी छ र हामी सकेसम्म चाँडै जान्छौँ र स्पिच सिद्धिएको छ। अब नानीहरूलाई यहाँ लाइन लगाएर यो गिफ्ट प्याक दिनको लागि नानीहरू अगाडि ल्याउनको लागि म अभिभावकलाई अनुरोध गर्दछु र यो गिफ्ट प्याक बच्चाहरूलाई दिनको लागि हाम्रो किराँत याक्थुङ चुम्लुङका अध्यक्ष शशि सुब्बालाई अगाडि आएर यो बच्चाहरूलाई गिफ्ट प्याक दिनको लागि अनुरोध गर्दछु। त्यस्तै किराँत खम्बुराई सोसाइटीका अध्यक्ष सन्तोष राईजी आएर यो बच्चाको गिफ्ट प्याक दिनको लागि। बच्चाहरू नानीहरू लाइनमा, make a line, come queue, all kids come here. नानीहरूलाई अगाडि ल्याइदिनु होला अभिभावकहरूले। मुकुम अरू किड्सहरूलाई पनि पठाउने। अनि यस पछाडि हाम्रो समापन डान्स हुनेछ र कन्फ्युजन नहोस् कि सबैले आएर नाच्नको लागि म अनुरोध गर्दछु। साकेलाबाट समापन हुनेछ। अरू यहाँहरूलाई धन्यवाद। अरुणजी, गणेश दाई, दीपक दाई धन्यवाद। अब हामी साकेलाबाट यो नाचको समापन गर्नेछौँ। यो सेउलीलाई हामीले विधिवत रूपमा समापन गर्नेछौँ। सबै युवा युवती लगायत सबैलाई आएर यो समापन नाचमा सहभागी हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद। अनि केही सूचनाहरू भनौँ। यो वैशाखी पूर्णिमा, बुद्ध पूर्णिमा भोलि यसको टेम्पेको होलबिच एभिन्यूमा बुद्ध जयन्ती मनाइँदैछ। यहाँहरूलाई जानकारी भएकै होला, यदि भएको छैन भने यसलाई जानकारी रूपमा लिनुहोला र बुद्ध जयन्तीमा सहभागी हुनुहोला। त्यहाँ विभिन्न फुटबलका कम्पिटिसनहरू हुन्छन् र त्यहाँनिर बुद्धको पूजा, छोटो मेडिटेसन पनि हुन्छ। यहाँहरूलाई इन्ट्रेस्ट लाग्छ भने एउटा बुद्ध जयन्तीको उपलक्ष्यमा उपस्थित हुन लागि अनुरोध गर्दछु। त्यस्तै आज हामीले यो कार्यक्रमलाई टार्गेट गरेर नेपालबाट हाम्रा दुईजना हाम्रो लिम्बू समुदायका व्यक्तित्वहरू भीष्म चेम्जोङ, फिल्म मेकर चेसुङ र यासेली योङयाङ, हाम्रो मुन्धुम पनि भन्नुहुन्छ, कमेडी पनि गर्नुहुन्थ्यो, गीत पालामहरू एउटा कलाकार हामीले झिकाएका थियौँ। कारणवश आज आइपुग्नु भएन, उहाँहरू अर्को हप्ता आउँदै हुनुहुन्छ। उहाँहरूले पनि हामीलाई आजको यो फेस्टिभलमा शुभकामना सन्देश पठाउनु भएको छ। र हामीले मेको 28मा सन्डेमा यासेली योङयाङबाट हाम्रो लिम्बूहरूको मुन्धुम र एउटा लिम्बूहरूको संस्कार संस्कृतिको बारेमा, एउटा लिट्रेचरको बारेमा यासेली योङयाङबाट एउटा वर्कसप राखेका छौँ। त्यसमा विशेष गरेर लिम्बू समुदायका सदस्यहरूलाई उपस्थितिको लागि अनुरोध गर्दछु र अन्यले पनि आएर त्यसमा बुझ्न सकिन्छ। त्यस्तै मे 3मा केसुङ फिल्म हामीले हस्पिटलमा सो गर्दैछौँ, यहाँहरूले त्यसमा पनि नजर राखिदिनु होला। धन्यवाद। अब हामी साकेलाले यो फिनिसिङ डान्स गर्छौँ र हामी बसौँ, भलाकुसारी गरौँ, गफ गरौँ र अन्तिममा हामी यो ऱ्यापअप गर्नेछौँ। अब समयले साथ दिनेसम्म हामी बसौँ। धन्यवाद।
खुट्टा ए सरी ए सरी, यस्तो हुन्छ क्या मान्छे, हेर्नु न, स्टेप कस्तो इजी छ, यसरी के लगिन्छ नि।